प्रस्तुत छ २०७८ साल कार्तिक १३ गते शनिबार, तदनुसार ३० अक्टोबर सन् २०२१ को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। मन्दः कृष्णनिभस्तु पश्चिममुख सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरः। स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, बुध र शुक्र मित्र भएका, मंगल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न, प्रजापति र यम अधिदेवता हुने, ग्रह सभामा पश्चिमी दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको यो अङ्कमा तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक १३ गते, तदनुसार ३० अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा कर्कट राशिका वा अश्लेषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई राशि स्वामी शनिश्चर ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिश्चर ग्रहको विशेष पूजा आजाका साथमा फलामको भाँडो, छाता वा जुत्ता मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त बिहान 9:26 कर्कट राशि र त्यसपछि सिंह राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल कार्तिक १३ गते शनिबार, तदनुसार ईस्वी सन् २०२१ अक्टोबर महिनाको ३० तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु। आजको मुहूर्त छ अग्निवास अर्थात् सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन र कलश चक्रको, तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको औलागा नवमी तिथि बिहान 9:54, त्यसपछि दशमी तिथि, अश्लेषा नक्षत्र बिहान 9:26, त्यसपछि मघा नक्षत्र, चन्द्रमा कर्कट राशिमा बिहान 9:26, त्यसपछि सिंह राशिमा, शुक्ल योग बेलुका 10:50, त्यसपछि ब्रह्मयोग, सुरुमा गरकरण बिहान 9:54, त्यसपछि वाणिज्यकरण बेलुका 10 बजेसम्म, अन्तिममा वृष्टिकरण।
वृष्टि अर्थात् भद्राकरण, भद्राको वास पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा मानस योग, चन्द्रमाको रङ सेतो, बिहान 9:26 सम्म, त्यसपछि रातो। चन्द्रमाको दिशा उत्तर, बिहान 9:26 सम्म, त्यसपछि पूर्व। योगिनीको दिशा पूर्व, बिहान 9:54 सम्म, त्यसपछि उत्तर, बारसुल पूर्व दिशामा। बाण पञ्चक मध्ये राजबाण अर्थात् नृपबाण सूर्योदय पूर्व 3:53 देखि भोलि बिहान 3:48 सम्म। काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 6:14 मा, सूर्यास्त साँझ 5:20 मा, चन्द्रास्त दिउँसो 12:46 मा, चन्द्रोदय मध्यरात्रिपछि 12:38 मा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:19 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम दे अक्षरबाट 3:19 देखि बिहान 9:26 भित्र जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट बिहान 9:26 देखि दिउँसो 3:36 भित्र जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट दिउँसो 3:36 देखि राति 9:46 भित्र जन्मिएका बालबालिकाको नाम मी अक्षरबाट राति 9:46 देखि भोलि बिहान 4:06 भित्र जन्मिएका बालबालिकाको नाम मु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 9:26 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। आज अश्लेषा र मघा नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 9 बजेदेखि 10:24 सम्म, यमघण्ट दिउँसो 1:10 देखि 2:33 सम्म, गुलिककाल बिहान 6:14 देखि 7:37 सम्म, कालबार बेला बिहान 6:14 देखि 7:37 सम्म र साँझ 3:57 देखि 6:57 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:25 देखि 12:09 सम्म, शुभबार बेलाको बिहान 7:37 देखि 9 बजेसम्म, अमृतबार बेलाको दिउँसो 2:33 देखि 3:57 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पश्चिम र उत्तर दिशाको तथा बिहान 9:26 पछि पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा बिहान 9:54 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्र यी मुहुर्तहरू जुरेको छ, तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा कर्कट राशिमा चन्द्रमा छ, तर बिहान 9:26 नै चन्द्रमाले राशि परिवर्तन गरी सिंह राशिको भ्रमण प्रारम्भ गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कर्कट राशिमा चन्द्रमा, तेस्रो भावमा कन्या राशिमा बुध, चतुर्थ भावमा तुला राशिमा सूर्य र मङ्गल ग्रह, पञ्चम भावमा वृश्चिक राशिमा शुक्र र केतु, सातौं भावमा मकर राशिमा बृहस्पति र शनिश्चर तथा 11औं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सुरुमा पैसाको मामिलामा खासै फरक नपरे पनि साँझपख धनलाभ हुने संकेत छ।
बुद्धि र विवेकलाई प्रयोग गर्न सके धन र मान कमाउने समय आएको छ। त्यसैले बुद्धि ख्याएर गरिने काम जस्तै लेखन, प्रकाशन र ज्ञानगुणको क्षेत्रमा रहने व्यक्तिले जुनसुकै प्रयासमा सफलता प्राप्त गर्नेछन्। आम व्यक्तिका लागि समेत आज समाजमा आफ्नो बुद्धिको उपयोग गरी तारिफ बटुल्ने समय हो। आजको सोच र चिन्तनबाट फाइदा लिन सकिनेछ। समाज सेवा गर्नाले सन्तुष्टि लिन सक्नेछन्। गृहस्थीहरूमा छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। चौथो र पाँचौँ भावमा चन्द्रमाको वास छ। त्यसैले व्यापार बट्टाको कुरा गर्दा कारोबारमा देखिएको मन्दीलाई चिरेर अघि बढ्ने योजना बनाउन सक्नुहुन्छ। नयाँ कामको प्रस्ताव आउनेछ र बुद्धिको प्रयोग गरेमा लाभ समेत पाउन सक्नुहुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा शत्रु र प्रतिस्पर्धीले प्रतिष्ठा बिगार्ने प्रयास गर्नेछन्। यद्यपि पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ, तर कामको बोझ बढ्नाले थकानको अनुभूति हुनेछ। गृहिणीहरूका लागि खिन्न मानसिकता भएकाले झैझगडा र तनाव बढ्न सक्छ, तर पनि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। प्रेम जीवनमा एकअर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। त्यसैले आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम भुवनेश्वर्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
बृष राशि,
वृष राशि हुनेहरूका लागि घाम चर्कँदै गर्दा निराशाका अनुभूति सलबलाउने दिन भए पनि समग्रमा आजको दिन उपलब्धिपूर्ण र लाभदायक नै रहने सङ्केत छ। नयाँ कामधन्दा वा व्यवसाय सुरु गर्न अनुकूल समय नै देखिन्छ, तर कामको चाप र दायित्व बढ्न सक्छ। आफ्नो काम छाडेर अरूको काम बनाउने परिबन्ध आइलाग्नेछ, तर जे गरे पनि आज आफ्नै निर्णय र बाहुबलको प्रयोग गरेको राम्रो हुन्छ। घरका वृद्ध वृद्धा वा कार्यक्षेत्रमा सिनियर्सको सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। शरीरमा सामान्य थकानको अनुभूति हुनेछ, यद्यपि पारिवारिक सुख र रमझममा दिन मिलिक्क बिते झैँ लाग्न सक्छ। तेस्रो र चौथो भावमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। कारोबारमा ध्यान केन्द्रित नभएमा घर व्यवहारका समस्या सुल्झाउने प्रयास गर्नुहोस्, केही न केही लाभ मिल्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि बुद्धिको सही प्रयोग गरी प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन छ, तर कल्पना र भावनामा मन रुमल्लिन सक्छ। त्यसैले सचेतताका साथमा काममा लागि पर्नु ठिक हुन्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। प्रेम जीवनमा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। त्यसैले आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजितायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। चाहना बमोजिम कार्य सम्पन्न हुने दिन छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। सामाजिक र परोपकारी क्रियाकलापमा दौडधुप हुन सक्छ। धार्मिक पारम्परिक क्षेत्रबाट सम्मानित हुने अवसर पाइनेछ। यात्रा सम्पन्न र सफलतम सिद्ध हुनेछ, तर जहाँ गए पनि स्वास्थ्य मापदण्डको ख्याल गर्नुपर्ने हुन्छ। व्यावसायिक क्षेत्रमा सोचे जस्तै उपलब्धि लिन नसकिएला, तर पनि राम्रै लाभ हुने योग छ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। पारिवारिक सुख मिल्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह प्राप्त हुनेछ। आत्मीय जनहरूसँग भेटघाट हुनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज बन्द व्यापार वा कारोबार गर्नेका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। बिजुलीका उपकरण, खेलकुद सामग्री, हात हतियार निर्माण सामग्री, फलाम सम्बद्ध निर्माणको काम आदिबाट फाइदा लिन सकिने दिन हो। परदेशमा हुनुहुन्छ भने थोरै परिश्रम र सानो लगानी भए पनि प्रशस्त लाभ उठाउन सकिनेछ। विलासिताका सामग्री एवं कुनै भौतिक उपकरणको खरिद हुनेछ। घर परिवारबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि घर बाहिरका काममा पनि समय प्रदान गर्ने दिन हो। राम रमाइलोका दृष्टिले कमी हुँदैन, तर मुखलाई नियन्त्रणमा राख्नुपर्छ। प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी।
कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आस मारेको सम्पत्ति फिर्ता आउने समय हो। अत आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रिय भएर खट्न सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा परिश्रमी बन्न सके कारोबारमा सफलता मिल्ने समय हो। आफन्तको समेत साथ सहयोग मिल्नाले दैनिक आम्दानीमा बढोत्तरी हुनेछ। कतिपय विषयमा बोलीकै भरमा काम सम्पादन हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मेहनतको राम्रो नतिजा हात पर्नेछ। नयाँ नयाँ व्यक्तिहरूसित सम्पर्क हुनाले भाग्य बढ्नेछ। पुराना साथीभाइसित भेटघाट हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। तर आज तपाईँको आफ्नै राशि र धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि मनमा कौतूहलता र छटपटी बढ्ने समय छ। तर पनि आर्थिक रूपमा सामान्यतया लाभ प्राप्त हुने समय हो। छिट्टै प्रतिफल आउने लगानीले फाइदा हुन सक्छ, तर दीर्घकालिक लगानीको प्रतिफल भन्ने जस्तो हुँदैन। भर्खरै चिनजान भएको व्यक्ति उप ठुलो भरोसा राख्नु हुँदैन, किनभने आज नयाँ मित्रले धोका दिन सक्छ। दिन छिप्पिँदै जाँदा विवाद र झगडाको वातावरण सिर्जना हुन सक्छ। बोलीमा उत्ताउलोपन हुने भएकाले संयमता अपनाउनु राम्रो हुन्छ। चिसो चिजबिज खानपान नगर्नु बेस हुनेछ। चेलीबेटी वा करकुटुम्बसँगको सम्बन्धमा सामिप्य बढ्ने समय हो। एक आपसमा सहयोग आदान प्रदान हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। अब हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुनेछ। दिउँसोबाट तपाईँका असन्तुष्टिहरू समाप्त हुन थाल्नेछन्। कार्यक्षेत्र वा कारोबारमा देखिएका समस्याहरू हल हुनेछन्। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय बन्नुपर्नेछ। धर्मकर्म र परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्छ। शत्रु परास्त हुनेछन्। बहस र विवादमा आफ्ना कुरा माथि राखिनेछ। रोकिएको धन हात लागि हुन सक्छ। त्यस्तै पुराना कामले गति समात्न थाल्नेछ। धेरै दिनपछि आज साँझ घर परिवारमा राम रमाइलो र रमझमको माहौल बन्न सक्छ। बिहानी पख 12औं भावमा चन्द्रमा भए पनि बिहान 9:26 देखि तपाईँको आफ्नै राशिमा चन्द्रमाको वास छ। त्यसैले व्यापारी वा व्यवसायीका निमित्त बिक्री बट्टामा बढावा हुने र थप हौसला जाग्ने समय हो। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै लाभ पाउन सक्नुहुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनाले जोसुकैलाई पनि आफ्नो विचार र लक्ष्यप्रति सहमत तुल्याउन सकिनेछ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित वाद विवादमा फस्नुपर्ने हुन्छ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घराइसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि दिउँसोको तुलनामा बिहानको समय बढी सकारात्मक देखिन्छ। सुरुमा सामाजिक तथा सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्नेछ। कुनै नजानेको कुरा वा नौलो विषयवस्तुको ज्ञान प्राप्त हुने दिन हो। कामप्रति लगनशीलता बढ्नेछ। छोराछोरीका माध्यमबाट लाभ लिन सकिनेछ। पशुपालन र कृषिजन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ। घुमघाम, परोपकार र दान पुण्यमा मन आकर्षित हुनेछ। दिन छिप्पिँदै गर्दा गरेका कामधाममा विघ्न र अवरोध हुनेछ। दैनिक कामकाजको चाप बढ्न सक्छ। घराइसी प्रयोजनका विषयमा खर्च वृद्धि र तनाव हुन सक्छ। समग्रतामा भन्नुपर्दा आज रिस, राग र प्रतिशोधको भावना त्यागेमा कार्य सफल हुने दिन हो। बिहान 9:26 देखि 12औं घर अर्थात् खर्च भावमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा लगानी बढाउने समय हो। खर्च लागे पनि अहिलेको प्रयासले पछिलाई फाइदा पुग्नेछ। कारोबारमा थप सफलता पाउन प्रतिस्पर्धामा जानुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि अत्यन्त सुखभोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्दाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पति पत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ, याद राख्नुपर्छ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त भइनेछ, तर आपसी समन्वय र भेटघाटको असहजताले मन पिरोलिने दिन्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सरकारी काम र राज्य पक्षबाट समेत लाभ लिन सकिने राम्रो दिन छ। विगतका कमी कमजोरीमा सुधार गरी अघि बढ्ने समय हो। गरेको कर्मको समुचित प्रतिफल प्राप्त हुनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। पहिले गरेका कामबाट धन र मान कमाउन सक्नुहुन्छ। परिणामत थप कामका लागि हौसला जाग्नेछ। कामको चाप बढ्नाले प्रेम र मित्रताका पक्षमा समय दिन पाउनुहुन्न, तर सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। त्यस्तै नोकरी र रोजगारी क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। पशु व्यवसाय र कृषि पेसाबाट सन्तुष्टि प्राप्त हुनेछ। त्यस्तै अध्ययन अध्यापन सफल रहेको छ। दशौं र एघारौं भावमा चन्द्रगोचर रहेको दिन हो। आज व्यापार बट्टाको कुरा गर्दा कारोबारमा राम्रै फड्को मार्ने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात पर्न सक्छ। रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने दिन छ। परदेशमा हुनुहुन्छ भने आजको दिन मानसिक तनाव र चिन्ता बढ्ने समय हो। शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति ध्यान केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो, तर मन एकाग्र बन्न सक्दैन। त्यसैले सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ, तर साँझ पख बेचैनी बढ्ने समय छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुँदैछ। बिहानी पख सामाजिक दायित्व र पारम्परिक परिबन्धमा समय व्यतीत भए पनि दिउँसोदेखि बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने र उन्नति गर्ने समय आएको छ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुनेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुनेछ। कर्मचारीले प्रशंसा पाउनेछन्। सिनियर स्टाफ वा हाकिमको कृपा पात्र बन्न सकिनेछ। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा सुधार आउनेछ। घरायसी काममा दिलचस्पी बढ्नेछ। आम्दानीमा कमी आउने छैन। कृषि क्षेत्र र समूलक काममा धेरै खट्नुपर्ने दिन हो। 9 र 10औं भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मित्र र सहयोगीहरूले सहायता गर्नेछन्। व्यापार व्यवसायलाई बढाउने र चम्काउने अवसर मिल्नेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस भएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बाबा विश्वकर्माको मन्त्र ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि परिस्थिति आज पनि विपक्षमा नै रहेको देखिन्छ। यद्यपि डराइहाल्नुपर्ने वा अत्तालिने दिन होइन। बिहान बित्न साथ कुनै सुखद समाचार सुन्न पाउनाले मन फुरुङ्ग हुनेछ। गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले कुनै रोकिएका कामलाई अघि बढाउने स्रोत समेत भेट्न सक्नुहुन्छ। साँझ सोच्दै नसोचेको कुनै काम अचानक बनेको खबर सुन्न पाउनुहुनेछ। परोपकार र धार्मिक क्षेत्रका कामधाममा मन आकर्षित बन्न सक्छ। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। मान सम्मान र प्रशंसा बटुल्ने दिन हो।
त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईको ठप्प रहेको जीवनचर्याले गति लिन थाल्नेछ। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 9:26 भाग्यस्थानमा चन्द्रमाको वास छ। त्यसैले बन्द व्यापार वा कारोबार गर्नेका लागि व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ, व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यापार, व्यवसाय वा पेसामा राम्रो प्रगति हुनेछ। व्यापारको विस्तार समेत हुन सक्छ, तर छिटो धन कमाउने प्रवृत्तिमा अङ्कुश लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा केही समय खट्नुपर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ, तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि व्यावहारिक कामधन्दा र घरेलु समस्या सुल्झाएर लाभ लिन अनुकूल समय छ, तर दीर्घकालीन प्रयोजनका काम गर्न दिन अनुकूल देखिँदैन। बल प्रदर्शन गर्ने वा तुजुक देखाउने कामबाट टाढा रहने दिन हो। मनमा निराशा भाव बढ्दै जानेछ तथा हाँके ताकेका काममा विलम्ब र ढिला सुस्ती हुन सक्छ। कुनै काम सिद्ध्याउनु छ भने आफ्नै पौरख र पाखुरीमा विश्वास गर्नुहोला। सुरुमा साथीभाइको आश्वासन पनि पाइएला, तथापि आज एक्लै खटेर काम गर्नुपर्ने समय हो। घरिघरि मन विरक्तिन सक्छ, तापनि याद गर्नुहोला आफूले गरेको मेहनत र लगनशीलताको प्रतिफल राम्ररी नै प्राप्त हुने दिन छ। बिहान राम रमाइलोमा दिन बित्न सक्छ, तर बिहान 9:26 जोखिम बढाउने घरमा चन्द्रमाले भ्रमण गर्ने परिस्थिति छ। व्यावसायिक जीवनको कुरा गर्दा ठेक्कापट्टाको काम, कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबार, स्पेयर पार्ट्स, भवन निर्माण सामग्री र ढुङ्गा, मार्बल, सिसा आदिको व्यवसायमा लाभ हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि गरिआएको कामधन्दा र पेसामा उन्नति हुने र सम्मान पाउने समय हो। ज्ञान र सिप बढाउने मनसाय बन्न सक्छ। त्यस्तै ठुला बडा र विद्वानहरूका साथमा घुलमिल हुने अवसर मिल्नेछ। गृहिणीहरूका लागि स्वास्थ्यमा कमजोरीको आभास हुन सक्छ, तर दिउँसोसम्म आकस्मिक रूपमा कुनै खुसी हुने समाचार सुन्न पाइने वा आर्थिक सङ्कट निवारण हुने समय हो। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सम शनैश्चराय नमः शनैश्चर ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन हो। पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। याद गर्नुहोला, आज जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्ने दिन हो। परदेशमा हुनुहुन्छ भने घर परिवारमा सम्पर्क राखी खै खबर बुझ्ने दिन हो। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली हुनेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन चञ्चल बन्न सक्छ। छैठौँ र सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज व्यापारी वा व्यवसायीका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो। तर घर परिवारको चाहना अनुसार खर्चमा वृद्धि हुन सक्छ। परदेशमा हुनुहुन्छ भने दायित्व र बोझ बढ्दै गएको आभास हुनेछ। सानो काम भए पनि बढी नै परिश्रम गर्नुपर्ने हुन सक्छ। उता ससाना कुराका कारण सहकर्मीका बीचमा विवाद बढ्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि सुरुमा मन हलुका र प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ। तर दिउँसोदेखि शरीर भारी र मन अशान्त बन्न सक्छ। प्रेम जीवनमा बिहानी पख घराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देव्यै नमः माता कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि शिक्षा दीक्षा र ज्ञानमूलक विषयमा सक्रिय भई आजको समय व्यतीत हुनेछ। विशेष काम गर्नु छ भने परिवारभित्रका वा छरछिमेकका किशोर किशोरीको सहयोग लिन सकिनेछ। तर दिन छिप्पिँदै जाँदा झगडालु स्वभाव र चिडचिडेपन विकसित हुने दिन हो। त्यसैले हरेक काम गर्दा आफूमाथि नियन्त्रण गर्नु जाति हुन्छ। रिसको कारणले असर पुर्याउने समय छ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा छटपट्टि र असन्तुष्टि बढ्नेछ। सम्बन्ध बलियो बनाउन व्यर्थमा तर्क र विवाद गर्नुभन्दा आपसी समन्वय हुनु र एकअर्काका कुरा सुन्नु ठिक हुन्छ। आर्थिक पक्ष पनि पेचुलो र कमजोर भएको दिन छ। पाँचौं भावमा चन्द्रमाको गोचर छ। यस अवस्थामा व्यापारी वा व्यवसायीका निमित्त ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। वैदेशिक रोजगारीको कुरा गर्दा आतिथ्यपूर्ण सम्मान मिल्नेछ। मित्रता वा भाइचाराको सम्बन्ध स्थापना हुने दिन हो। प्रेम र दाम्पत्य जीवनमा समेत सुमधुरताको प्राप्ति हुनेछ। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। साँझपख पारिवारिक रमझम र मौजमस्तीको वातावरण बन्न सक्छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्छन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। पहाडी भूभागका एक वा दुई ठाउँमा हलुका वर्षाको सम्भावना रहेको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हलुका हिमपातको सम्भावना समेत छ। त्यस्तै भरे राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहनेछ। राति पनि प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागका एक वा दुई स्थानमा हलुका वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागका कुनै कुनै ठाउँमा हलुका हिमपातको सङ्केत गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, यही छ मेरो शुभकामना। नमस्कार।